नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 30 जनवरीको दिन तपाईहरुको ग्रह गोचर, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा कस्तो रहन्छ र तपाईको आज स्वास्थ्यमा कस्तो जान्छ, दाम्पत्य जीवनमा कस्तो जान्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कसरी राम्रो हुन्छ र हजुरको सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 16 गते शुक्ल पक्ष दशमी तिथि बिहान 9:41 सम्म, जनवरी महिनाको 30 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:18बाट 1:01 सम्म। आजको अमृतकाल भने 6:18बाट 7:46 सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा हजुरहरूले बिहान 8:33बाट 9:55 सम्म गर्नुभयो भने तपाईँ सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 11:17बाट 12:40 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम छोड्नुपर्छ। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नुभयो भने सबैलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन शुभ हुन्छ भन्दा तपाईलाई आज नि अलिकति ग्रहले तलमाथि पारेको छ, किनभने मानसिक तनाव अलिकति बढ्नेछ, चिन्ता अलिकति तपाईको आज भइरहन्छ। हजुरलाई कसैले नराम्रो व्यवहार पनि गर्न सक्लान्, त्यस कारणले मनमा तपाईलाई अलिकति नराम्रो हुन्छ, तपाईले धैर्य राख्नुपर्छ आजका दिनमा। कार्यक्षेत्रमा आज अगाडि बढ्ने दिन बनेको छ, केही रोकिएको काम छ भने आज पुरा गर्ने कोसिस गर्नु हजुरलाई राम्रो हुन्छ। हजुर मनोरथ त्यति गर्नुभयो भने सिद्ध भएर जान्छ। विद्यार्थी वर्गलाई नि सक्रिय भएर काम गर्दा हजुरलाई आज शुभ बन्नेछ। धन सम्पत्तिमा भने आज कला क्षेत्रमा काम गर्नेहरूको भने सफल राम्रो पनि हुन्छ, आज लाभ पनि हुन्छ। तपाईँको स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नुपर्छ, नभए अलिकति हजुरको समस्या पर्न सक्ला, अलिकति केही स्वास्थ्यमा परेसानी हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको करियरमा जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको आज राम्रो प्रयास हुन्छ, प्रयास भए पनि सफल नहुन सक्छ आजका दिनमा चाहिँ है, त्यो तपाईँले ध्यान राख्नु। आज लभ लाइफमा भने आज हजुर कसैको कुराले गर्दा कसैले हजुरलाई केही नराम्रो कुरो भन्न सक्ला, अर्काको कुरो सुन्न हजुरले अलिकति आज राम्रो हुँदैन, किनभने नि तपाईलाई कसैले बिगार्न खोज्छ, तपाईलाई परेसानी पार्न खोज्छ। त्यस कारणले गर्दा आफ्नो बुद्धि र प्रयासले हजुरले काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको राम्रो ख्याल राख्नुपर्छ, तपाईँले हजुरको कोही सामानलाई रक्षा गरेर राख्नुपर्छ, दामी सामानलाई हराउन सक्ला, त्यस्ता खालको योग तपाईँको बनिरहेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको पूजा गर्नुपर्छ आजका दिनमा। लक्ष्मी माताको कृपा हजुरलाई आजका दिनमा चलेको छ भने लक्ष्मी मातालाई सेवा गरेर आज घरबाट निस्किनु भने सन्तानको पनि उन्नति हुने योग बनिनेछ। हजुरको लाकी नम्बर हुन्छ आजको 9, रातो रङ लिनु भने आज शुभ हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला, तपाईँको ग्रहले के भनिरहेको छ भन्दा आज तपाईँको व्यवसायमा प्रगति हुने दिन बनेको छ। ज्ञान विज्ञानको आज हजुरलाई बुद्धि आज बढ्नेछ। आफ्नो मान्छेका साथमा रहेर काम गर्दा हजुरलाई आज कार्य सिद्ध हुन सक्ला। कोही हजुरको सल्लाह उपयोगी दिन्छ, राम्रो दिन्छ, जसले सल्लाह आज तपाईँलाई दिन्छ नि त्यो सिद्ध हुन्छ। हजुरको कार्यक्षेत्रमा हजुरको केही कुराले गर्दा विवाद हुन सक्ला नि, कर्मक्षेत्रमा ध्यान दिनुपर्छ। परिवारमा हजुरको कसैको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, हजुरले कोही बिमारी हुन सक्ला, कष्ट अलिकति हुन सक्ला। कानुनी मामलामा त्यति राम्रो बनेको छैन तपाईँको। व्यवसायमा पनि अलिकति सतर्क रहेर तपाईँ अगाडि बढ्नुपर्छ। चारैतिर आँखा लगाएर चाहिँ आज अगाडि बढ्नुपर्छ, नभए हानि हुन सक्ला, कसैले फसाउन सक्लान् तपाईँलाई।
स्वास्थ्यमा खानपिनमा सन्तुलन राख्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज तपाईँको करियरमा, जागिरमा होस्, पढाइ लेखाइमा होस्, सङ्घर्ष गर्दा मात्रै तपाईँको आज लाभ हुनेछ। लभ लाइफमा भने आजका दिनमा हजुर कोही साथीले धोका दिन सक्ला तपाईँलाई, त्यस्ता खालको योग देखाइराखेको छ। परिवारमा भाइ बहिनीसित झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला आजका दिनमा, ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा माताको कृपा तपाईँलाई चलेको छ आजका दिनमा। हजुर दुर्गा मातालाई पूजा गरेर चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ। धर्ममा मन आज लाग्नेछ तपाईँको, धर्म गर्न मन कहाँ के गरौँ भन्ने हजुरलाई मन हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले के भनिरहेको छ भने आजका दिनमा तपाईँलाई कतै झगडा पो हुन सक्ला कि कतै के हुन्छ कि डर बनिरहन्छ तपाईँलाई। परिवारमा तनाव, चिन्ताको सामना गर्नुपर्छ आज तपाईँले। आज कार्य अर्काको सहयोगले पुरा हुनेछ, त्यसले गरेर प्रतिष्ठा मान बढ्नेछ। सामाजिक काम गर्नेहरूको भने आज सम्पन्न काम पुरा हुन्छ र फुर्तीको दिन पार हुन्छ समाजको काम गर्नेहरूको। व्यवसायमा भने शुभ दिन, फलदायक दिन बनेको छ। र स्वास्थ्यमा भने आज सामान्य रूपमा पार हुन्छ। र करियरमा जागिर गर्नेहरूको राम्रो अवसर, आज राम्रो हात केही आज लाग्नेछ, लाभ हुन्छ तपाईँको। प्रेम सम्बन्धमा भने कोही साथीसित हजुरको आज भेट हुँदा आज राम्रो लागिरहन्छ। परिवारमा माङ्गलिक आयोजन, उत्सव माहौल बन्न सक्ने दिन बनेको छ या कुरा पनि हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा नि शनिदेवलाई पूजा गर्नुपर्छ। ओम शनिचराय नमः 108 पल्ट जप्नु, तपाईँको अधुरो काम पनि पुरा हुन्छ, लाभ पनि हुन्छ तपाईँको आजका दिनमा। र आज पुत्र, पत्नी, पतिको सुख पाइन्छ हजुरको, राम्रो दिन बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आज हजुरको सन्तानको प्रगतिले मन सन्तुष्ट हुन्छ। व्यर्थको भागदौड बनिरहन्छ तपाईँलाई, कुदाकुदी ज्यादा हुन्छ, श्रम ज्यादा हुन्छ आजका दिनमा। आफ्नो मान्छेसित अलिकति झगडा हुन सक्ला, ध्यान दिनुपर्छ तपाईँले। समय त्यति राम्रो बनेको छैन र हजुरले आज धैर्य राख्नु नै तपाईँका लागि राम्रो हुनेछ। धन सम्पत्तिमा भने आज व्यापारमा राम्रो लाभको अवसर पाइन्छ र स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ तपाईँले, राम्रै रहन्छ। र हजुरको करियरमा जागिरमा ठुलो केही दर्शन आज मान्छे पाउँदाखेरि नि ठुलो मान्छेको दर्शन पाउँदा पद उन्नतिको सम्भावना बनिरहन्छ हजुरको। र आजको दिनमा लभ लाइफमा भने साथीसित मनोभाव सम्झिएर, साथीको मनोभाव सम्झिएर तपाईँले कुरा गर्नुभयो भने राम्रो हुन्छ। परिवारमा आज फुर्तीको माहौल बन्नेछ, राम्रो दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गर्नुपर्छ, पूजा गर्नुपर्छ। तपाईँको दुर्गाको कृपा तपाईँलाई चलेको छ आजका दिनमा, राम्रो हुन्छ। र कोही विरोधीबाट, तपाईँका कोही विरोधी छन् नि, त्यो विरोधीबाट आज अलिकति सावधानी रहनुपर्छ। तपाईँलाई बिगार्न खोज्छन्, तपाईँलाई पछाडिबाट तिर मार्न खोज्छन्, त्यसलाई चाहिँ तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 6 हुन्छ, पहेँलो रङ लिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला, तपाईँको ग्रहले के भनिरहेको छ भने आज मानसिक एवं शान्ति बनिरहन्छ। अलिकति बेलुकीको टाइममा तपाईँलाई तनाव केहीको कुराले हुन सक्ला। व्यवसायमा अवसर आज राम्रो आउनेछ, कामकाजमा अघि बढ्नेछ, लाभको योग पनि देखाइरहेको छ। कोही पुरानो साथीसित आज भेट हुन सक्ला, घरमा पाहुना कोही पनि आज आउन सक्लान्, तपाईँले ध्यान राख्नु आजका दिनमा। व्यवसायमा रोकिएको धन आज हजुरको पाइन्छ, त्यसले राम्रो समय हजुरको पार हुनेछ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, तर सन्तानको अलिकति ख्याल राख्नुपर्छ तपाईँले आजका दिनमा। करियरमा जागिरमा हजुरको उच्च अफिसरसँग अलिकति कुरा काट्ने जुन हुन्छ त्यसलाई हजुरले बस्नुपर्छ नि आजका दिनमा, धैर्य राख्नुपर्छ भने तपाईँको राम्रो हुन्छ, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्। लभ लाइफमा भने सम्बन्ध बिग्रिन सक्ला, धैर्य राख्नुपर्छ, अमिलो हुन सक्ला, कसैले कुरा काटिदिन सक्लान्।
र परिवारमा आज हजुर साथ रहेर मन अलिकति के गरौँ कसो गरौँ बेचैन त्यस्ता खालको भइरहेको छ है हजुरलाई आजको दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको पूजा गर्नुपर्छ। लक्ष्मी माताको कृपा आजका दिनमा तपाईँको चलेको छ र लक्ष्मी मातालाई चाहिँ स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। त्यति गर्नुभयो भने सन्तान सुख आज पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने नि आज यात्रामा हजुरको अलिकति केही परिणाम आउन सक्ला, कष्ट अलिकति हुन सक्ला, काज काममा बाधा थियो भने आज बाधा समाधान भएर जान्छ। आजको दिनमा कामकाजमा प्रगति हुने दिन बनेको छ। घर परिवारमा प्रसन्न भइरहन्छ, हजुरको राम्रो वातावरण हुन्छ। कोही रोकिएको धन छ भने आज पक्का पनि तपाईँले प्रयास गर्नुभयो भने हात लागि हुनेछ। धन सम्पत्तिमा भने आज तपाईँको बोलीमा संयम राख्नु भने राम्रो हुन्छ। बोलीले गर्दा केही कुरा बिग्रिन सक्ला है हजुर तपाईँको, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। स्वास्थ्य अलिकति चिन्ता हुन्छ, स्वास्थ्यमा के भयो कि मलाई के भइरहेछ कि त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। पढाइ लेखाइमा आज कष्ट गर्दा मात्रै तपाईँलाई आज राम्रो हुन्छ। लभ लाइफमा भने आज प्रेमका लागि उत्तम दिन बनेको छ, आनन्द रोमान्टिकको दिन बनेको छ। कहीँ घुम्न जान तपाईँको मन उत्ताउलो भइरहन्छ आजको दिनमा, राम्रो बनेको छ है आज। तर आज यस्तो बनिन्छ नि तपाईँलाई परिवारमा चाहिँ रिस ज्यादा हुन्छ। तपाईँको परिवारमा कुरा गर्दाखेरि नि आज रिस ज्यादा हुन्छ। त्यो रिसलाई चाहिँ नि हजुरले कन्ट्रोल गर्नुपर्छ, नभए सम्बन्ध तपाईँको अलिकति बिग्रिन सक्ला नि, ध्यान दिनु तपाईँले। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर शान्ति पाठ अलिकति भए पनि गरिदिनु तपाईँले आजका दिनमा राम्रो हुन्छ। ओम नमः शिवाय सक्नुहुन्न भने 108 पल्ट जप्नु तपाईँले। त्यति गर्नुभयो भने तपाईँका ग्रहहरू आज राम्रा भएर जान्छ। अचानक हजुरको कहीँ स्थानान्तर पनि हुन सक्ला, एउटा सहरबाट अर्को सहर जानु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। र आज तपाईँको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने नि आज तपाईँको दिन राम्रै पार हुन्छ, कोसिस गर्नुभयो भने लाभ हुन्छ। पितृ सम्पत्तिबाट पनि आज लाभको यात्रा हुनेछ, हजुरको परिणाम राम्रो आउनेछ। कर्मक्षेत्रमा पनि आइरहेको बाधा थियो भने त्यो आज समाधान हुन्छ, तपाईँले प्रयास गर्नुभयो भने सुविधामा काम हुन्छ। आज प्रगति बढ्ने दिन भनेको छ। आज धन सम्पत्तिमा भने आर्थिक स्थिति आज मजबुत राम्रो हुन्छ तपाईँको। र केही अप्ठ्यारो थियो भने आज पुरा हुन सक्ला। स्वास्थ्यमा राम्रो रहन्छ। स्वादिष्ट आज भोजनका लागि काहीँ आनन्द लिनु पर्ला, काहीँ जानु पर्ला या त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जागिर गर्नेहरूको भने आज आत्मविश्वास वृद्धि हुन्छ, बढ्छ तपाईँको आजका दिनमा। र प्यारमा प्रेम गर्नेहरूको आज हजुरको कस्तो कस्तो के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन सक्ला, भए पनि हजुरको आज मध्यम रूपमा दिन पार हुन्छ। परिवारमा आज विवादबाट बच्नुपर्छ र विवादबाट बच्नुभयो भने राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाउनुपर्छ र घरबाट निस्किनुपर्छ। सूर्यको स्मरण गर्नु तपाईँले आज राम्रो हुन्छ नि। तपाईँको आज मनले खोजेको साथी पाइन्छ, त्यति गर्नुभयो भने आज हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशिलाई। आजको दिनमा वृश्चिक राशिलाई के भनेको छ भने नि आज तपाईँको मनोबल चम्किनेछ, कार्यमा सफल हुनेछ, समाजमा मान सम्मान बढ्ने दिन बनेको छ नि हजुरको। आज आउने बाटो स्थिति सामान्य रहन्छ। शैक्षिक कार्यमा सजिलो चाराले पुरा हुन्छ। व्यापार व्यवसायमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरको सफल हुने योग देखाइरहेको छ। धन सम्पत्तिमा सेयर मार्केटमा धन लगाउने आज राम्रो दिन बनेको छ। लगाएको थियो भने पनि लाभ हुन्छ। आज स्वास्थ्यमा अलिकति बिमार थियो भने पनि राम्रो हुन्छ र हजुरको अलिकति केही कमजोरीको अनुभव आज हुन सक्ला, त्यति मात्रै, अरू थोक सबै राम्रो भएर जान्छ। तपाईँको करियरमा भने आज जागिरको प्रभाव राम्रो बढ्नेछ, तपाईँलाई राम्रो दिन बनेको छ। र लभ लाइफमा भने आज हजुरको आनन्द रोमान्टिकको दिन पार हुन्छ, खुसीले पार हुन्छ। परिवारमा रिसबाट बच्नुपर्छ, नभए सम्बन्ध बिग्रिन सक्ला, बनेको काम पनि बिग्रिन सक्ला। परिवारको साथमा आनन्द बिताउनुपर्छ तपाईँले आजका दिनमा, खुसीले दिन पार गर्नु भने तपाईँको शुभ बनेर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आज शुक्रबारको दिन छ, लक्ष्मी मातालाई सेवा गर्नुपर्छ तपाईँले र गणेशको पूजा गरेर दुबो चढाएर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज कोही साथीसित कहीँ जानु पर्ला तपाईँले, त्यस्ता खालको योग देखाइराखेको छ। तपाईँको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईँका शत्रुबाट आज पराजय हुन्छ। आज आर्थिक चिन्ता कम हुन्छ तपाईँको। धन कहीँ लगाएको थियो भने लाभ हुन्छ। आज हजुरले सोचेको कार्यमा अलिकति बाधा आउन सक्ला। विरोधी तपाईँदेखि सक्रिय हुने सम्भावना देखेको छ। शुभ कार्यमा हजुरको अलिकति अडचन लाग्न छ, अलिकति अड्किन सक्ला नि, तपाईँले ध्यान दिनु। परिवारमा ठुलो मान्छेसित अलिकति झगडा हुन्छ तपाईँको, ध्यान दिनु तपाईँले आजका दिनमा। व्यवसायमा अगाडि बढ्ने दिन भनेको छ, सफल पनि हुन्छ। मानसिक तनावबाट बच्नुपर्छ। शारीरिक रूपमा तपाईँलाई आज थकाइको अनुभव हुन्छ र सरकारी जागिरमा सफल पाइन्छ। पदोन्नतिको सम्भावना पनि तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने साथीसित हजुरको आज मनका कुरा पुरा गर्ने दिन भनेको छ। जति हजुरको भित्र मन दुखेको छ आज कुरा गरेर हटाउने दिन भनेको छ, राम्रो भनेको छ नि। र धनु राशिलाई सन्तानको चिन्ताले हजुरलाई अलिकति सताइरहन्छ र तपाईँले आज के उपाय गर्नु भने सूर्य भगवानलाई जल चढाउनु। आज सूर्यको कृपा तपाईँलाई चलेको छ र अगाडिदेखि केही भ्रम थियो भने पनि त्यो हजुरलाई पुरा हुन्छ। किनभने नि त्यति गर्नु भएन भने तपाईँलाई भ्रम भइरहन्छ। सूर्यलाई चाहिँ आज स्मरण गर्नु भएन भने तपाईँलाई अलिकति भ्रम भएको जस्तो अनुभव हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आर्थिक उन्नतिको मार्ग प्रशान्त हुन्छ। हजुरको कर्मक्षेत्रमा तरक्की पाइन्छ। जमिन जायदादमा लाभ हुने योग देखाइराखेको छ र कोही गाडी घोडा आज हजुरको किन्ने दिन या योग बन्नेछ। कसैको धन लिएको थियो भने आज पुरा गर्ने सम्भव देखाइराखेको छ, तिर्नु पर्ला आजका दिनमा, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। व्यवसायमा पुरा ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। स्वास्थ्यमा हजुरले ख्याल राख्नुपर्छ भने आज तपाईँको करियरमा कस्तो रहन्छ भने काममा लाभ पाइन्छ, कर्मक्षेत्रमा लाभ हुन्छ र अलिकति ध्यान दिएर चेष्टा दिएर हजुरले अगाडि बढ्नुभयो भने लाभ भएर जान्छ। लभ लाइफमा भने आजको दिनमा प्यार परिवारमा त्यति सम्झिने छैनन्। परिवारमा तपाईँको प्यारलाई नि परिवारमा त्यति सम्झिने छैनन् आजका दिनमा, अलिकति केही कुरा काटिदिन सक्लान्, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। परिवारमा आज पितृ सम्पत्तिबाट तपाईँको लाभ हुन्छ र आज तपाईँले के उपाय गर्नु भने कोही जनावरलाई केही वस्तु अलिकति खुवाइदिएर तपाईँ निस्किनु, तपाईँको राम्रो हुन्छ। बाहिरी मान्छेलाई आज भरोसा नगर्नु नि, तपाईँलाई राम्रो फसाउन सक्ला, त्यस्तै खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर आजको हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिका ग्रह गोचरले के भनिरहेको छ भने आजका दिनमा पूर्व नियोजित कार्यक्रममा सरल हिसाबले आज सम्पन्न हुनेछ। शुभ कार्यमा प्रवृत्ति बढ्नेछ र आज शुभ समाचार कहीँबाट पाइन्छ। कोहीसित कुरा काट्ने दिन हुन सक्ला, ध्यान राख्नु तपाईँले। आज कार्यमा अर्काको सहयोग बनले मात्रै पुरा हुनेछ तपाईँको। धन सम्पत्तिमा लेनदेनमा राम्रो बस्नुपर्छ, हानि हुन सक्ला तपाईँले आजका दिनमा। स्वास्थ्यमा हजुरको अलिकति केही कष्ट हुन सक्ला आज तपाईँको स्वास्थ्यमा, ध्यान दिनु। खानपिनमा राम्रो ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। कर्मक्षेत्रमा जागिर गर्नेहरूको मन मुताबिक तपाईँले सोचे जस्तै काम आज पाइनेछ। लभ लाइफमा भने आज राम्रो प्यार पाइन्छ, आनन्द रोमान्टिकले आज दिन पार हुन्छ, खुसीले पार हुन्छ। हजुरको भाइ बहिनीका साथमा राम्रो मिलाप्रतिले पार हुन्छ। यात्राको योग आज देखाएको तपाईँलाई कहीँ पनि जानु पर्ला र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानको सुन्दरकाण्ड पाठ गर्नु तपाईँले भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। आज तपाईँको अध्यात्मकमा राम्रो बन्नेछ। तपाईँको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि मीन राशिलाई आज तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्, त्यति राम्रा बनेका छैन। तपाईँलाई के हुन्छ भने नि कसैले कुरा गर्दा पनि रिस हजुरलाई ज्यादा बढ्नेछ आजका दिनमा र तपाईँले त्यो रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने मात्रै राम्रो हुन्छ। आज कोहीसित झगडा हुन सक्ला, साहित्य सामान्य रहन्छ, परिवारको माहौल पनि राम्रो रहन्छ, तर आफ्नो मान्छेबाट सहयोग पनि पाइन्छ। लेनदेनमा राम्रो सतर्क भएर अगाडि बढ्नुपर्छ तपाईँ, अनि मात्रै राम्रो हुन्छ। व्यवसायमा सम्बन्ध प्रगात अलिकति अप्ठ्यारो पर्छ, बेलुकीको टाइममा भए पनि राम्रो भएर जान्छ। साहित्यमा सामान्य भएर जागिर गर्नेहरूको भने कोही प्रोजेक्टमा आज हजुरले केही कुराले विचार गरेर मात्रै पुरा गर्ने कोसिस गर्नुहोला, राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा आज रोमान्टिक दिन पार हुन्छ र आज परिवारमा सामाजिकमा मान प्रतिष्ठा बढ्नेछ तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा तपाईँले गर्नुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। कोही विवाहको कुराले गर्दा अलिकति मनमा परेशानी तपाईँले आउन सक्ला आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ